दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। विशेष गरी दर्शक महानुभावहरू, यति बेला महत्त्वपूर्ण समाचार लिएका छौँ। रवि बालेन सहमति नजिक मस्यौदा दुवैद्वारा स्वीकृत, अर्को चरणको छलफल सुरु। रवि र बालेन मिलेपछि मात्रै कुलमान घिसिङ छलफलमा आउने। रवि लामिछाने पार्टी सभापति बालेन्द्र शाह प्रधानमन्त्री बन्ने घोषणा गर्ने चुनावमा होमिँदै यसबारे महत्त्वपूर्ण जानकारी छ। 3 करोड नेपालीहरूलाई अत्यन्तै महत्त्वपूर्ण खुसीको खबर रहेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ एकै ठाउँ आउने पक्का पक्की। अब देश कसरी अगाडि बढ्दछ त्यसबारे महत्त्वपूर्ण जानकारी। रवि बालेन र कुलमान एउटै पार्टी बनाउने निष्कर्षमा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अध्यक्ष रवि लामिछाने, बालेन्द्र शाह प्रधानमन्त्री तेस्रो वरीयतामा कुलमान घिसिङ। यसबारे महत्त्वपूर्ण जानकारी छ। म्युजिकल चेयरको सिन्डिकेट तोड्न वैकल्पिक शक्ति एकजुट भएको र हुँदैछौँ रक्षा बमको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले बोलाइन् 3 शीर्ष नेताहरूको बैठक। ओलीलाई सरकारले भन्यो चुनावको वातावरण बनिसक्यो, अब तपाईँ जे गरे गर्नुहोस्। बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन रवि तयार भएपछि बालेन पनि तयार। रवि बालेनबीच आज एकता र पार्टी सभापति रवि बालेन प्रधानमन्त्री हुने पक्का पक्की। यसबारे महत्त्वपूर्ण जानकारी। ओली र देउबाहरूले निम्ताएको अर्को दुर्घटना देशलाई भड्खालोमा हाल्दै अस्थिर बन्यो राजनीतिक दिगदारीमा सुशीला कार्की। राष्ट्रिय सभा निर्वाचनमा देउबा ओली नमिल्नु भन्ने प्रचण्डको चाहना, गठबन्धन नगर्दा तीनतिरै समस्या। यसबारे पनि महत्त्वपूर्ण जानकारी। गोर्खा क्षेत्र नम्बर 2 बाट उम्मेद्वार सिफारिसमा परेनन् पुष्पकमल दाहाल प्रचण्ड। सेनाका पूर्व 3 तारे जनरल शर्मालाई परराष्ट्र मन्त्री बनाइँदै आज शपथ हुँदै आज रातिसम्म टुङ्गिनेछ रवि लामिछानेको र बालेन्द्र शाहको भेटघाटबारे अन्तिम निर्णय। जाँचबुझ आयोगका अध्यक्ष सहित 3 जना विरुद्ध रिटमा आज सर्वोच्च अदालतले सुनाउने फैसला। र दर्शक महानुभावहरू, रवि बालेन कुलमान र एउटै पार्टी बनाउने सबैको घोषणा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः 3 करोड नेपालीहरूलाई अत्यन्तै खुसीको खबर आएको छ। रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङले एउटै पार्टी बनाउने निष्कर्षमा पुगेका छन्। पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अध्यक्ष हुनेछन्। बालेन्द्र शाह प्रधानमन्त्री कुलमान बारे छलफल जारी रहेको जानकारी प्राप्त भएको छ। यो सँगै दर्शक महानुभावहरू, अब देश बनाउने हस्तीहरू एकै ठाउँ हुने भएका छन्। अन्ततः रवि लामिछाने, बालेन्द्र शाह, बालेन्द्र कुलमान घिसिङ एउटै पार्टी बनाउने निष्कर्षमा पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरोटीमा जमानीमा थुनाबाट मुक्त भएपछि भएका निरन्तरका भेट र छलफलपछि उनीहरू एउटै पार्टी बनाउन तयार भएका हुन्। रवि लामिछाने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रहेका छन्। पार्टीको 2079को चुनावमा 21 सिटका साथ चौथो ठूलो पार्टी बनेको थियो। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहेको बेला लोडसेडिङ अन्त्य गरेर चर्चामा पाएका कुलमान घिसिङले अहिले अन्तरिम सरकारमा ऊर्जा मन्त्री छन्। उनले पर्दा पछाडि रहेर उज्यालो नेपाल पार्टी स्थापना समेत गरेका छन्। यस्तै 2079को स्थानीय तहको चुनावमा काठमाडौँको मेयरमा स्वतन्त्र निर्वाचित भएका बालेन पुराना दलहरूका लागि चेतावनीका रूपमा उठाएका थिए। बालेनले काठमाडौँमा जितेपछि नै नयाँ दल खोल्ने होडबाजी चलेको थियो। अब यी तिनैजना एक ठाउँ हुँदा बलियो नयाँ पार्टी बन्ने देखिएको छ। बिहिबार दिनभर बालेनका सल्लाहकार कुमार बेनको ललितपुर स्थित घरमा लामो राजनीतिक भेटघाट भएको थियो, जसमा बालेन्द्र शाह बालेनसँग रवि लामिछानेदेखि काङ्ग्रेसका नेताहरूले समेत भेट गरेका थिए। विभिन्न चरणको छलफलपछि रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङ बीच एउटै पार्टी बनाउने निष्कर्ष पुगेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, सहमति अनुसार बालेन र शाह भावी प्रधानमन्त्रीका रूपमा घोषित हुनेछन् भने रवि लामिछाने पार्टी अध्यक्ष हुनेछन्। पार्टी रासपा नै हुनेछ। कुलमान घिसिङको पदबारे छलफल जारी छ। पार्टी रासपा सभापति रवि लामिछाने र बाँकी पदाधिकारी यथावत रहनुहुन्छ। बालेन प्रधानमन्त्रीको उम्मेद्वार बन्नुहुन्छ। बाँकी साथीहरूको बारेमा के कसो गरी अगाडि बढ्ने भन्ने बारे छलफल छिट्टै टुङ्गिन्छ, उनी निकट स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता म्युजिकल चेयरको यो बुढाहरूको सिन्डिकेट तोड्न वैकल्पिक शक्तिमा एक भएको रक्षा बमले बताएका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह अहिले वैकल्पिक शक्तिहरूलाई एक बनाउन म्याराथन शैलीमा भेटघाट गरिरहेका छन्। बुधबार र बिहिबार बालेन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, मन्त्री कुलमान घिसिङ, रासपा सभापति रवि लामिछाने सहित 40 भन्दा बढी व्यक्ति र जेनजी अभियन्ताहरूसँग बैठक गरे र त्यसपछि जेनजी फ्रन्टकी संयोजक रक्षा बम पनि सहभागी भएकी थिए। बमसँग बालेनले एकल र सामूहिक गरी 3 पटकसम्म छलफल गरे। जेनजी आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेकी रक्षा बम कुनै समय मेयर बालेनले फुटपाथ व्यवसायीहरूलाई ज्यादती गरेको भन्दै चर्को आलोचना गरेकी थिए। उनीहरूको समूहलाई चमेली ग्याङ दिएको समेत संज्ञा दिएको थियो। अब बम विगतका वैचारिक द्वन्द्व र चमेली ग्याङ जस्ता उपमाहरूलाई बिर्सिएर देश रूपान्तरणका लागि बालेनसँग एउटै साझा धरातलमा उभिने भएकी छन्। यो सँगै दर्शक महानुभावहरू, यो पुराना र बुढा नेताहरूको म्युजिकल चेयरबाट देशलाई मुक्त गर्नको लागि अब हामी वैकल्पिक शक्तिहरू एक हुन लागेको समेत रक्षा बमले बताएकी छिन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जाँचबुझ आयोगका अध्यक्षसहित 3 जना विरुद्धको रिटमा आज सर्वोच्चले फैसला सुनाउने भएको छ। गत भदौ 23 र 24 गतिको जेनजी आन्दोलनका नाममा भएको दमन र त्यसपछि भएको आगजानीको विषयमा छानबिन गर्न गठित जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की सहित दर्शक महानुभावहरू सदस्यहरू विज्ञान राज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध परेको रिटमा आज सर्वोच्चले निर्णय सुनाउने निसो भएको छ। यो रिटमा न्यायाधीशहरू मनोज कुमार शर्मा, नकुल सुवेदी र श्रीकान्त पौडेलको पूर्ण इजलासले आज निर्णय सुनाउने भएको हो। यसअघि हरिप्रसाद फुयाल र न्यायाधीश अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले लिखित जवाफ माग गर्दै कारण देखाउ आदेश जारी गरेको थियो। साथै संयुक्त इजलासले अन्तरिम आदेश जारी गर्ने नगर्ने सम्बन्धमा पेश भएको देखिँदा प्रस्तुत विषयको अन्तर्वस्तु हेर्दा अन्तरिम आदेश माग गरेको विषय पूर्ण सुनवाईबाट निरूपण गर्नुपर्ने प्रकृतिको देखिएकाले निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गरिरहन परेन भन्ने आदेश जारी भएको थियो। अधिवक्ता विपिन ढकालले आयोगलाई दुई पदाधिकारीहरू पूर्वाग्रही र विषयवस्तुबारे तटस्थ नभएको अवस्थामा भण्डारीले समेत त्यसमाथि प्रश्न उठाउन नसकेको आरोप लगाउँदै रिट दिएका थिए। पूर्वाग्रही धारणा राख्ने व्यक्तिहरूलाई आयोगको अध्यक्षको रूपमा नियुक्त गरी न्याय प्रणालीले अवलम्ब गरेको प्राकृतिक न्यायालयको सिद्धान्त उल्लङ्घन भएको सर्वोच्चमा दायर रिटमा बताइएको छ। अध्यक्ष कार्कीले आफैले छानबिन गर्नुपर्ने विषयका सम्बन्धमा आफ्ना समाचार सेयर गर्नु र अन्तर्वार्ता दिनुले समेत स्वच्छ सुनवाईको सिद्धान्तको उल्लङ्घन भएको पनि रिटमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? यी सबै केपी शर्मा ओलीले परिचालित गरेका पात्र भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता केपी ओलीलाई भेट्न गुड्डु सञ्चार मन्त्री खरेल पुगेका छन्।